बिहा गरे जारीवाला भन्, जारीवाला भन्।
छिटो बुहारी ल्यास, छिटो बुहारी ल्यास।
कति वर्ष पुगिस्? जन्ममिति भन् सर र।
हेलो नमस्कार साथीहरू, म निराजन जीसी। स्वागत छ तपाईलाई एनजीटिभी भ्लगमा, जहाँ हरेक पल सम्झनामा बदलिन्छ। आज पनि म एउटा मिठो सम्झना लिएर आएको छु। आजको दिन मेरो लागि एकदमै खास छ। पहिलो पटक म मेरो जन्मदिन सेलिब्रेट गर्दैछु गाउँमै बुबा आमा, दाजुभाइ अनि आफ्नै सबै परिवारसँग। यो अवसर लामो समयपछि प्राप्त हुने गर्दछ र यो अवसरलाई मौकाको रूपमा लिएर म मेरो घर परिवारमा नै मेरो बर्थडे सेलिब्रेट गर्दैछु। तपाईँ पनि सोचिराख्नु भएको छ र घरमा नै बसेको बेला आफ्नो स्पेसल टाइमलाई मेमोरी क्रिएट गर्न रुचाउनुहुन्छ भने यो भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिनुहोला। So let's celebrate this beautiful day together, family, love and memories.
ल ल भन्नु, आज कस्तो लाग्दैछ?
राम्रो लाग्छ।
थाहा पाउनु भएको थियो कि थिएन? पाउनु भएको थियो? आज पहिलोचोटि छोराको बर्थडे घरै मनाउँदै हुनुहुन्छ होइन? खुसी हुनुहुन्छ नि?
ठिक छ, खुसी छ।
ल जेठियामा यता हुनुहुन्छ। आज कान्छो छोराको बर्थडे जन्मदिन, तपाईँलाई भएर थाहा पायो भन्दै हुनुहुन्थ्यो, आज घरै मनाउँदै हुनुहुन्छ, कस्तो लागिरह?
बर्थडे। राम्रो लाग्छ,
अरू
ठिक छ।
कान्छो छोराको बर्थडे कति कति ल भन्नु त?
12 गते।
यता त आज हाम्रो दाइ हुनुहुन्छ। ल दाइ भन्नु, तपाईँलाई आज चाहिँ कस्तो लागिरहेको भन्नु त?
मलाई ठिकै लाग्छ। अब चाहिँ हाम्रो यो गाउँघरमा पुरानो चाहिँ परम्परा अनुसार यसरी चाहिँ बर्थडे मनाउने चलन थिएन र अहिले चाहिँ यो हाम्रो यो चाहिँ फेसन अनि त्यसपछि यो विदेशी चलन भनौँ अथवा नेपालमा पनि यो विदेशी चाहिँ एउटा सिको गरे हुनाले गाउँघरमा पनि यसो चाहिँ बर्थडे मनाउने अनि यो परम्परा जुन नयाँ परम्परा अलि भित्रिँदैछ र यो चाहिँ एकदमै खर्चिलो छ र भविष्यमा चाहिँ अब के अरे छोराहरू अब चाहिँ साना साना बालबच्चाहरूले यो सिको गरिरहेका छन् र सिको गर्दै जानेछन्। एक कुराले राम्रो पनि चाहिँ परम्परा हो यो, किनभने चाहिँ आफ्नो जन्मदिन मनाउने भन्ने कुरा चाहिँ एउटा व्यवहारिक र आफू चाहिँ जन्मिएको जुन स्थल ठाउँ अनि त्यसको स्मरण गराउने पनि एउटा चाहिँ यो दिन हो र यो एक कुराले राम्रो पनि हो र अर्को कुराले खर्चिलो पनि छ है। ल
आज यहाँ बर्थडेको लागि यहाँ तयारी भइसकेको छ। यो केक
यसलाई सोधेर कतिको बर्थडे हो भन्छ।
आज उसको नि बर्थडे। कति वर्ष पुगिस्? जन्ममिति भन् सर र।
कति वर्ष भाइ
कति वर्ष पुगिस्? 8 वर्ष। आज कति गते?
कति सालमा जन्मिएको?
8 गते भन्,
12 होइन, 12 जन्ममिति कहिले हो? जन्ममिति
8 गते
असोजको 8
असोज 8 गते शनिबार। के बारको होस्?
असोजको 8 गते हो के अरे?
ए के बारको होस्?
कहिले जन्मियोस् कहिले?
होइन होला, शनिबार होला।
शनिबार।
ऊ बर्थडे थाहा छैन र आएर बसिरहेको छ है। ऊ आज चाहिँ मेन हाम्रो बर्थडे भएको मान्छे। ल ल दाइ भन्नु त।
सबैलाई नमस्ते। आज चाहिँ मेरो जन्मदिन अनि यो दाइको छोराको यसको पनि जन्मदिन। हामीले चाहिँ खासमा यसरी यो केकहरू ल्याउने यस्तो गर्ने त हाम्रो इच्छा होइन, त्यही पनि अब सबैजना दाजुभाइहरू भेट भइन्छ, आफन्तहरू भेट भइन्छ र घरमा सधैँभरि बर्थडेमा हुन पाइन्न। अब कहिले कता भइन्छ कहिले कता भइन्छ। अहिले चाहिँ दसैँ पनि आएको, घरमा बर्थडे पनि परेको, त्यही माथि अब बिदा पनि आएको, सबै कुरा जुटा भएर अहिले चाहिँ रमाइलो गरौँ कहिलेकाहीँ भन्ने एउटा सोच आएर र अनि केटाकेटीलाई नि बर्थडे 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 भनिरहेको थिएँ, अनि उनीहरूलाई पनि रमाइलो होस् भन्ने तरिकाले मैले चाहिँ बर्थडे यो आयोजना गरे हो।
यो सबैजना आउनु भयो, एकदम खुसी छु म चाहिँ। अनि मेरो चाहिँ एउटा सुझाव सबैलाई, बर्थडेमा आइरहेछ ए गिफ्ट लानुपर्छ, यस्तो दिनुपर्छ उस्तो दिनुपर्छ, कसैले नसोध्नु होला। यहाँ कसैले केही दिने होइन, त्यहाँको रमाइलो गर्ने हो, खाने हो अनि जाने हो। आशीर्वाद मात्र दिनु होला हजुरहरूले, त्यो अरू मलाई केही चाहिँदैन त्यस्तो केही पनि।
तँलाई नि तँलाई गिफ्ट मलाई चाहिँ चाहिन्छ भन् त। अब यहाँ गिफ्ट सिफ्ट कसले होइन, पैसा चाहिँ दिनु होला भन्। राम्रोसित भन्।
म सानो मान्छे, मलाई चाहिँ चाहिन्छ भने के
म सानो मान्छे हो, मलाई चाहिँ चाहिन्छ।
पैसा हो
के अरे अस्ति त्यो बर्थडे पैसा माथि पनि गयो, माथिबाट अरू पनि गयो।
सुरु गरौँ।
ल ल ल
म रोइन्छु कि हौ?
तँ थिइनस्।
मोमबत्ती सल्टा कि यहीँबाट हो कि यस्तै सल्टा
यो टोपी लाग्छ तैँले।
ए यहीँबाट ल यसले टोपी लाउँछ, यसले लाउँछ, यसलाई रमाइलो हुन्छ, यसले लाउँछ कि
टोपी खासमा कसलाई दिने हो?
जेठे मैले पर्छ नि त, उता
कताबाट सल्काउने हो?
यही हो
यो यहाँबाट यस्तै सल्का अनि माथि सर्र पारे।
छेउमा जानु, छेउमा
ल ह्याप्पी ल क्लोज।
ह्याप्पी बर्थडे उल्टो गराइहाल्यो।
उता उता साइडमा।
अलि माथि माथि
पुग्ने होइन यो। अब
ल अब टिका लगाइदिने।
यो उ गर भने माथि
अब जानु जेठो जानु, टिका लगाइदिने ट्याक्क।
टिका लगाइदिनु जेठियाले भएन होइन,
मेरो चाहिँ यो यसरी मनाएको पहिलोचोटि हो, जन्मेको लगभग 26 वर्ष भयो।
ए अनि अरू यति अब फेरि अरू चाहिँ भाउजू चाहिँ भाउजूको अब यहाँ
अब यो भाउजूको त 26 वर्ष भएपछि बल्ल बर्थडे मनाएको, अब अरू कुरा त भइहाल्छ नि।
भाउजू अब यहाँ जेठोले आशीर्वाद दिने हुन्छ। भाउजू आउनु
ल केक पुरानो केक काटेर टिको रहेछ नि
आशीर्वादमा आउँछ अलिक।
है।
ल निकालेर मैले खुवाइदिने है,
यहाँनिर त्यो क्याउ पनि यहाँ राख्न पर्ने हो कि
अर्को को को थियो नि?
के देखेन कि
बाउले लगाइदिने अनि खुवाएर।
टिको लगाइदिने र केक खुवाइदिने हो।
केकको टिको लगाइदिनुहोस् अनि खुवाइदिनुहोस्, उसले खुवाइदिनु।
केकको त पर्दैन, यसको ल्याउनु, चामलको ल्याउनु यो।
टिके त यो त खाने हो कि।
सब काम सफल हुन् भन्ने तिम्रो गर।
जन्मदिनको शुभकामना भन्नुहोस्, चाँडै बुहारी ल्यास भन्नुहोस्,
आइसकेछ। जन्मदिनको शुभकामना।
यो दसैँ तिहारमा अनि यता।
ल यसलाई
पढेछ त, धेरै पढेछ है, तैँले पढेछ राम्रो तरिकाले।
राम्रो पढेस्। यसलाई पनि लगाइदिनु, यो छेउमा आएर बसिहाल्ने।
ल
के हो
ल के भन्छ
खै
यो के खुवाइदिनुहोस्, यो
के हो?
ल
ल यता बस्नु, एउटा फोटो ल।
केक अलिकति खुवाइदिनुहोस्, त्यसपछि
ए बस्नु बस्नु, एउटा फोटो खिच्नु।
निकालेर यो निकालेर खुवाइदिनुहोस्।
ए म खुवाइदिनु पर्ने।
ल ल नखाँदैछ।
पछाडि देख्न जानुभयो
अलि राम्रो राम्रो दिनुहोस् है।
भाउजू थोरै साइडमा नि त।
मान पाए धेरै धेरै
आम चाहिँ
सबैले मान्ने भए। ए
पिरो हुने रहेछ नि, आम परेछ त।
ल तिमीले धेरै पढे है, ल राम्रो गरे।
अनुशासित भए है।
अनुसार
ओह अर्की नातिनीलाई लगाइदिनु।
कस्तो आँखामा
ल्याऊ
सब टाउकामा हाल्दैछन् क्यामेरा। रे पिरो हो त।
जुठो।
होइन, यसरी खुवाइँदैन।
यसरी आएर थोरै खुवाइदिनुहोस्।
थोरै थोरै।
अब अरूले नखाइदिनु।
यताबाट
हातमा ल्याउनुहुन्छ, खुवाइदिनु।
ल अब
खै।
अनि
कहाँ?
आशीर्वाद त त्यही हो, अब छिटो बुहारी ल्यास, छिटो बुहारी ल्यास, त्यही हो।
टिकटक मात्र हालेर भएन बुहारी 10 दिएर भनेर।
तैँले बिहा गर्छन् पहिले।
भाउजू ल भन्नु है, आशीर्वाद चाहिँ दिनु।
एक ठाउँ मात्र
मन दिन्छु।
सबै मन दिने मात्र छन् अब त आशीर्वाद।
भयो होला।
लक्सरी बसेर हुन्छ अरे।
ल।
पैसा नदिए हुन्छ के?
पर्दैन, नदिए नि हुन्छ के यिनीहरूलाई।
अलि फेरि जाने गोजैमा होला भाउजूकै।
पर्दैन भयो, मलाई पर्दैन ल राख, जम्मा गर है।
हाम्रो चाहिँ एउटै पेसा भए पनि एउटा चाहिँ ओ भाइ होस् होइन। अब यहाँ सबैको डिमान्ड चाहिँ एउटाबाट दुईटा हुने भएछ होइन। पुऱ्याउनु पर्यो यो सालभित्रै है। अनि यो हाम्रो चाहिँ ठुलो ठुलो छोरो होइन, अलि धेरै पढ्ने, अनुशासित हुने है, सबैलाई चाहिँ आदर सत्कार गर्ने है, बहिनीलाई पनि नमस्ते गर्न सिकाउने है। खै हो।
गाउँघरमा पालो पैसा उधारो सब चल्छ। भाउजू सल अलि
पैसा त
केही हुन्न। ऊ
ठिक छ, अब चाहिँ ट्याक्क लाएर चाहिँ बुहारी भित्राउनु पर्यो। गर्दैछ पद मान सम्मान अझ गर्दै जानु।
बडा बिहा गरे जारीवाला भन्, जारीवाला भन्।
है। ल यसले पनि पढ्छ, धेरै पढ्छ, ज्ञानी बन्छ, नमस्ते गर्छ है।
यो
ल तँलाई ल खुट्टीमा राखेँ है। ज्ञानी भएर अहिलेसम्म अझै ज्ञानी भनेको पहिला खुब नाच्थ्यो यार, नाच्न छोडेको यार।
नाच्न छोडेको?
नाच्न बिर्सेछ आज।
दाइले चाहिँ ननाच भनेको कि दाइले ननाच भने हो?
दाइ जस्तै ज्ञानी बन्छ है।
तेरो आशीर्वाद के हो यो त सुई सुई गई त।
फेरि मैले त्यो भने नि मलाई नि भन्लान् भन्ने डर तँलाई।
रकेटको स्पिडमा टिको लगाएको थियो त।
टिको लगाइदियो यसले तेरो
बिहामा भाइले भाउजूलाई लगाइदिएछ छन्, लगाइदिन्छन् काठमाडौँतिर दाइ भाउजूलाई। अलि पछाडि दाइ पछि बस्नु नि तपाईँ, अलि पछि बस्नु नि आइरहेको।
ज्ञानी हो नि, स्कुलमा पढ्न छोडेको छ अरे भन्ने सुनेको छु, र धेरै पढ्ने है।
जेठा बुहारी त्यो मतलब छैन कि सबले लगाइदिन्छन्।
बाबाले मम्मीले भनेको मान्ने अनि बहिनीलाई पनि पढाउने राम्रो। तिमीले पनि पढे है, पछि पछि नि
ल आइज त गइहालेस् न।
ल।
अब सकेसम्म दसैँमा भाउजू ल्याउनु प्रयास गर्नु होला। अब रेडी छौँ। केक त पछि होइन,
पछि केक म पछि एकचोटि गर्छु।
अब केक सेक नि लगाइदिनु परिहाल्यो नि अलिअलि त। ल तँलाई नि केक खा। ल भयो। त्यसलाई जन्मदिनको शुभकामना है।
धेरै धेरै शुभकामना दाइ। सबैले भने आशिष लागुन्, अरू मैले के दिनुपर्ने
मैले टिको लगाइदिएको
होइन।
यसको पनि त छ पालो,
सबैको छ यार पालो त।
त्यो आफ्नो कुरो निकाल्नु भन्दा अरूको कुरै ननिकाल्नु फाइदा होइन।
ल
त 8 गते आउँछ सर, राम्रोसँग पढेस् होइन,
यो महिनाभरि मनाउन पाइन्छ।
ए तैँले पैसा मलाई दिन्छस् कि मैले तँलाई दिन्छु?
के त अङ्कलको फाइदा उसले उठाइदियो।
यो बर्थडेको दिन मेरो बर्थडेलाई स्पेसल बनाइदिनु भएको छ, एकदमै खुसी लागेको छ। आज म सँगै धेरै वर्षपछि पहिलोपटक बर्थडेको मनाएको अनुभव भयो मलाई चाहिँ। अब सँगै बुवा आमा अनि सबैजना दाजुभाइहरू आउँदा चाहिँ मलाई एकदम खुसी लागेर दाइहरूलाई धेरै धेरै धन्यवाद, भाइहरूलाई पनि धन्यवाद, सबैजनालाई धन्यवाद। अब आगामी सालमा पनि यसै गरी बर्थडे मनाउन पाइयोस् भन्ने इच्छा छ। तपाईँहरूको आशीर्वाद पनि मैले एकदम आत्मसात गरेको छु, तपाईँले दिएको आशीर्वादलाई। त्यही त म एकदम आत्मसात गरेको छु क्या त्यो आशीर्वादलाई, तपाईँले दिएको आशीर्वादलाई।
पल्लो पल्लो चाप्ने
दुना लिएर आउनु तिन चारवटा।
हेर न टिभी त। ल कस्तो लाग्यो बर्थडे आज?
रमाइलो लागिरहेछ होइन, गाउँघरमा पनि यसरी मनाउन पाइराख्दाखेरि दसैँ आइरहेछ। यो दसैँको अवसरमा दाइलाई धेरै धेरै शुभकामना, दसैँको पनि शुभकामना, जन्मदिनको पनि धेरै धेरै शुभकामना। अर्को साल भाउजूसहित राख्न पाइयोस्, दुईटा कुर्सीमा राखेर सँगै केक काट्न पाइयोस्। हस् ल।
उसलाई अर्कोलाई
भगे मैले पनि त्यही हो सेम।
कस्तो लाग्यो जन्मदिन आज?
एकदम रमाइलो लागिरहेछ। अब भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना, सँगै चाहिँ उन्नति प्रगतिको कामना। सायद अब चाहिँ आउने मङ्सिरसम्म चाहिँ बुहारी घरभित्र भित्राउनु पर्यो। अर्को साल चाहिँ बुहारीसँगै दुईजनाको बर्थडे सँगै मनाउन पाइयोस्। ल धेरै धेरै शुभकामना भाइलाई जन्मदिनको।
सबैभन्दा पहिले त उसलाई चाहिँ जन्मदिनको शुभकामना होइन। अब यो हाम्रो चाहिँ परिवारको चाहिँ पहिलो बर्थडे यसरी घरमा चाहिँ दोस्रो
ल अब यहाँ आइज। हामी इन्भल्भ भएको चाहिँ पहिलो,
म चाहिँ इन्भल्भ भएको चाहिँ पहिलो बर्थडे चाहिँ यो एकदमै रमाइलोको साथ भयो। यसमा चाहिँ एकदमै म एकदमै खुसी छु। र अब चाहिँ बर्थडेहरू मनाउँदाखेरि यसरी मनाउँदाखेरि फेरि एउटा चाहिँ भेटघाट पनि हुने, अनि त्यस पछाडि रमाइलो पनि हुने र एउटा चाहिँ पारिवारिक भेटघाटले गर्दाखेरि एउटा रमाइलो वातावरण हुन्छ। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ र यसले चाहिँ एउटा चाहिँ व्यक्तिगत खुसी पनि ल्याउने गर्छ। अहिलेको चाहिँ हाम्रो अवस्थामा के भइरहेछ त, हाम्रो निरन्तर अब बिमारीहरू चाहिँ अब एउटा चाहिँ साइकेट्रिक बिमारीहरू जस्तो अब आफ्नो चाहिँ वो अनुसार चाहिँ कन्ट्रोल गर्न नसक्ने त्यस्तो बिरामी हुँदाखेरि यसले चाहिँ एउटा के हुन्छ त आत्मबल चाहिँ बढाउँछ, अनि त्यसबाट रमाइलो खुसी बनाउँछ। त्यसले चाहिँ गर्दाखेरि धेरै रमाइलो छ। एउटा चाहिँ विदेशी संस्कृति भए पनि यसले चाहिँ एउटा व्यक्तिगत हुनुपर्ने चाहिँ जन्मदेखि मृत्युसम्मको हाम्रा संस्कार र हिन्दू संस्कारहरू छन्, त्यो संस्कारमा पनि एउटा जन्म पनि एउटा पर्छ। त्यसले गर्दाखेरि यसले चाहिँ यो चाहिँ राम्रै लागिरहेको छ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ।
आमालाई त यो धेरै नखानु, यति मात्र खानु तपाईँले।
अब बाँकी कुरा चाहिँ सबै तपसिलका कुरा हुन्। अब चाहिँ हाम्रो भाइलाई चाहिँ अर्को बर्थडे मनाउँदा चाहिँ
ल यो पुऱ्याइदिए सबै उ त्यहाँबाट सबैलाई दिए।
एउटा चाहिँ सकुशल एउटाबाट दुईटा चाहिँ अनुहारसहित मनाउन पाइयोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा चाहिँ भनाइ यहीँ राख्दछु। धन्यवाद।
र आज हामीले चाहिँ यो परिवारमा पहिलोचोटि जन्मदिन मनायौँ, जो कान्छो भाइको जुन निराजन जीसीको आज परेको जन्मदिनको अवसरमा उसलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु अथवा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै अब आगामी दिनहरूमा पनि अब यही तरिकाले कम खर्च गरेर अब जुन ज्ञानमूर्धक सन्देशहरू दिनको लागि यही तरिकाले चाहिँ मनाउँदै आफ्नो संस्कार रीतिरिवाजलाई चाहिँ कायम राख्दै आगामी दिनहरूमा यही तरिकाले जानेछौँ भन्ने चाहिँ हामी परिवारमा चाहिँ त्यही सन्देश दिन चाहन्छौँ र आजको यो चाहिँ जन्मदिनले पनि हामीलाई त्यो सन्देश दिएको छ।
ल यो अन्टीलाई कहाँ हुनुहुन्छ? ल को कोलाई बाँकी छ अब? सेतेलाई बाँकी छ।
हाम्रो यो आज जन्मदिन केक मात्र काट्नु नभएर हाम्रो यो यत्रो भेटघाट फेरि त्यस्तो गाह्रो हुन्थ्यो नि त भेट्नलाई, एउटा संयोग नै हो नि त हाम्रो भेटघाटको लागि,
हो, यो पनि एउटा अवसर जस्तै हामी चाहिँ कस्तो हुन्छ भने जुन विदेशमा गएका हुन्छौँ अनि त्यसपछि कोही हामी स्वदेशमा हुन्छौँ, त्यो विदेशमा गएको मान्छेलाई जन्मदिन हामीलाई थाहा हुन्न।
दुना दुना त्यहीँ राखिदिए कि त्यहीँ राखिदिए, त्यहीँ राखिदिए। दुना कहाँ खानु?
जुन हाम्रो अलि सामाजिक सञ्जालमा शुभकामनाहरू दिने आदान प्रदानहरू गर्ने गरेका छौँ र त्यसले चाहिँ कस्तो चाहिँ सन्देश दिन्छ भने गाउँघरको चाहिँ विदेशमा गएको मान्छेलाई गाउँघरको झल्को दिने र गाउँघरमा भएको मान्छेलाई विदेश गएको छ भने त्यो विदेशको चाहिँ भाइ दाईको जन्मदिन रहेछ भन्ने एउटा माया र प्रेम चाहिँ यसमा आपसमा माया र प्रेम बाँध्ने एउटा चाहिँ दिन भएको हुनाले पनि यो जन्मदिनलाई विशेष तरिकाले चाहिँ मनाउने गरिएको छ यो पछिल्लो समयमा।
तैँले खाने होला छैन? यो माथि पहिला यो माथि राखिदिनु लाग्यो मैले।
र हाम्रो गाउँघरमा कम भए पनि अहिले चाहिँ भित्रिएको छ, जुन तरिकाले नयाँ तरिकाले हामीले जन्मदिन मनाउने चाहिँ अवसर पाएका छौँ, यसलाई चाहिँ हामीले एकदम पोजिटिभ रूपमा चाहिँ बुझ्न
ऊ त्यो अङ्कललाई त्यहाँ एकछिन भिडियो खर्नु लाग्यो, त्यहाँ राखिदिए
सुन्नु न
चाहन्छौँ।
ऊ यहाँ राखिदिए।
ल,
दाइ, सुन्नु न, जस्तो अब तपाईँ हाम्रो चाहिँ पुस्ता, अब हामीभन्दा त यिनीहरू त अलिकति कमजोर तल्लो पुस्ताको परे होइन, तपाईँ हाम्रो पुस्ताको भन्दा यो तल्लो पुस्ताले गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
तैँले खा। अब पुग्यो सबैलाई हेर, सबैलाई सोध, पुग्यो पुगेन? केक सबैलाई भयो?
अब यो चाहिँ भएको राम्रो भइरहेछ कि यसले चाहिँ अझै सुधार गर्नुपर्छ कि यस्तै ठिक छ कि के गर्नुपर्छ जस्तो लाग्छ?
अँ नानी राखिदिए यार। चारजना होइन त? पोल त्यही त माथि 3 पोलतिर उता के एक चारवटा भयो नि।
सुधार त यसमा यो जन्मदिन मनाउने त एकदम राम्रो कुरा हो, सुधारलाई चाहिँ कम खर्च गर्न पर्यो, बाँकी चाहिँ अरू सब कुरो ठिक छ। हामीले चाहिँ अलि कम खर्च गरेर यसलाई चाहिँ निरन्तरता दिन चाहिँ राम्रो मान्छु मैले
तैँले खा, तैँले
होइन, कम खर्च गर्नको लागि तपाईँसँग के छ त प्लान?
पनि।
त्यो के के प्रयोग गर्न सकिन्छ होला जस्तो लाग्छ?
अब कम खर्चको लागि स्थानीय स्रोत र साधनहरू हामीले घरमै बनाएका चिजहरू परिकारहरू बनाएर होइन, अब विदेशी जुन बजारी सिस्टमहरू चाहिँ यसलाई चाहिँ त्यागेर घरमै चाहिँ हामीले एउटा राम्रो तरिकाले स्थानीय चिज र स्रोत र साधनहरूलाई चाहिँ निर्माण गरेर त्यसरी मनाउन सक्यौँ भने झन् प्रभावकारी हुनसक्छ हाम्रो गाउँ जस्तो ठाउँमा भन्ने कुरो चाहिँ यही सन्देश दिन चाहन्छु। पोजिटिभ तरिकाले जानु पर्यो कि जस्तै हामीले यो केकको ठाउँमा सुनौँ, यो केकको ठाउँमा हामीले गहुँको अथवा चामलको परिकारहरू बनाएर होइन त्यसलाई चाहिँ एउटा केकको रूपमा परिवर्तन गरेर मनाउन सकियो।
केक सबैलाई भयो होइन? यो माथि अलिक धेरै
दाइ त अझै बोल्नुहुन्छ दिल्लीमा त, मैले गरेको।
म त 3 घन्टा पनि बोलिदिन्छु। अब यहाँ
होइन, काँक्रो चाहिँ काट्नुपर्ने के?
त्यो सानो उसलाई पनि छैन अरे। बर्थडेमा हामी चाहिँ यहाँ छ नि त, अघिको कुरा यहाँ लागु भएको क्या। यहाँ केटाहरूले खाने बेला पनि छोड्दैन भने गेम हेर्न त
इन्डिया जित्नुपर्छ।
कहाँ मिल्छ त्यस्तो हुन, उठाउनु पऱ्यो नि त अनि।
उम्रिया पनि छ होला।